भाद्र 3 गते मंगलबार कान्तिपुर, अनलाइनखबर लगायतका अनलाइन मिडियाले उपसभामुख इन्दिरा राना मगरलाई हटाउन महाअभियोग लगाउन प्रस्ताव अघि सारेको दावी गर्दै समाचारहरू प्रकाशन गरे। तर प्रश्न उठ्छ, के उपसभामुख पदलाई महाअभियोग लगाउन मिल्छ? के नेपालका विश्वसनीय भनिएका सञ्चार माध्यमले संवैधानिक प्रक्रियाको न्यूनतम ज्ञान नराखी यति गम्भीर विषयमा समाचार सम्प्रेषण गरेका हुन्? यो दाबी पूर्ण रूपमा भ्रामक छ। नेपालको संविधानले उपसभामुखलाई महाअभियोग लगाउने व्यवस्था नै गरेको छैन। समाचारमा यसका लागि हस्ताक्षर संकलन भइरहेको र शीर्ष तहमा छलफल चलेको समेत उल्लेख गरिएको छ। समाचारको भाषा र शीर्षकले यो एक संवैधानिक प्रक्रिया महाअभियोग अर्थ लाग्ने गरी प्रस्तुत गरिएको देखिन्छ। तर संविधानका पाना पल्टाएर हेर्दा कतै पनि उपसभामुखलाई महाअभियोग लगाउन सकिने व्यवस्था छैन। सायद यो समाचार लेख्ने पत्रकारज्यूले संविधानको यो महत्त्वपूर्ण व्यवस्था अध्ययन गर्न भुल्नुभएछ। महाअभियोग राष्ट्रपति, उपराष्ट्रपति, प्रधान न्यायाधीश र संवैधानिक निकायका प्रमुखमाथि लगाउने व्यवस्था संविधानको धारा 101 मा गरिएको छ। उपसभामुखको पद रिक्त हुने वा उनलाई पदमुक्त गर्ने प्रक्रिया धारा 91 को उपधारा 6 को खण्ड ग मा स्पष्टसँग लेखिएको छ। यसअनुसार उपसभामुखले पद अनुकूल आचरण नगरेको भन्ने प्रस्ताव प्रतिनिधि सभाको तत्काल कायम रहेको सम्पूर्ण सदस्य संख्याको 2/3 बहुमतबाट पारित भएमा उनी पदमुक्त हुनेछिन्। यो प्रक्रिया महाअभियोग होइन, यो पद अनुकूल आचरण नगरेको आधारमा पदमुक्त गर्ने प्रस्ताव हो। शब्द फरक हुनुले प्रक्रिया र त्यसको गाम्भीर्यमा पनि फरक पार्छ। महाअभियोग एक अर्धन्यायिक प्रक्रिया हो भने यो प्रस्ताव सदनको आफ्नो पदाधिकारीमाथिको मूल्याङ्कन हो। प्रमुख सञ्चार माध्यमहरूले यी दुई प्रक्रियालाई एउटै मानेर समाचार सम्प्रेषण गर्नुले उनीहरूको सम्पादकीय प्रक्रिया र तथ्य जाँचको गम्भीरतामाथि प्रश्न उठाउँछ।